दिक्तेल रूपाकोट मजगढी नगरपालिका वडा नम्बर 13, यो हामी अहिले हुर्लुङमा छौँ। उहाँ हुनुहुन्छ यो हाम्रो रेड पान्डा तथा थार महोत्सवको संयोजक, यो खोटाङ जिल्लाको शैक्षिक अभियन्ता पनि हुनुहुन्छ। त्यस्तै गरेर शुभम फाउन्डेसन स्कुलका प्रोपाइटर पनि हुनुहुन्छ। मेरो एसी अनलाइन टिभी युट्युब च्यानलमा हाम्रो सूर्य सरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सूर्य सर, यो रेड पान्डा तथा थार महोत्सव चाहिँ किन गरिँदैछ र यसको खास उद्देश्य चाहिँ के होला?
धन्यवाद अमर सर। म यो यसको अभियन्ता हो, यसको सुरुदेखि नै, यसको अवधारणादेखि नै म छु र म संयोजक चाहिँ मुगाधन राई हुनुहुन्छ। हामीले नगरले चाहिँ नै जिम्मेवारी दिएको र मैले यसको टोटल्ली यसको अवधारणामा चाहिँ म छु एक हिसाबले। र अब यसलाई हामीले यो जुन भूगोलको विकास गर्नको लागि, यो समाजको विकास गर्नको लागि संस्कृति र प्रकृतिलाई नै हामीले चाहिँ ठिक ढङ्गले यसलाई चाहिँ पहिचान बनाउन सक्छौँ भन्ने हाम्रो निष्कर्ष हो। खास गरी हामीले प्रकृतिको अनुपम उपहार हो रेड पान्डा भनेको। यो संसारभरि नै यो मासिसक्यो र जुन अहिले पनि हाम्रो भूगोलमा यो चाहिँ रहेको छ यो सुन्दर जनावर, र यसको संरक्षण गर्नु हामी सारा मानव जातिहरूको दायित्व त छँदैछ, तर यसको संरक्षण गरे बापत चाहिँ यहाँ गर्न सक्यो, राम्रोसँगले संरक्षण गर्न सक्यो भने यो समाजको पनि यसले चाहिँ उन्नति गर्न सक्छ। रेड पान्डा एउटा सिम्बोलिक रूपमा हो, थार एउटा चाहिँ सिम्बोलिक रूपमा हो, तर हामीले यो सँगसँगै चाहिँ सम्पूर्ण जीव जन्तु होइन, पन्छीहरू अनि जैवविविधताहरू को चाहिँ संरक्षण गर्नु चाहिँ हाम्रो दायित्व हो भन्ने हिसाबले हामीले अगाडि बढाउन खोजिरहेको छौँ। र प्राकृतिक स्रोत साधनहरूलाई हामीले ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने यसले चाहिँ हामी सिङ्गो मानव जातिहरूको लागि यसले चाहिँ ठुलो आर्थिक विकासको आधार बन्नेछ भन्ने हो। र त्यस्तै गरेर हामीले यहाँनिर चाहिँ 1 गते महोत्सव पनि गर्न लागिरहेका छौँ। हामीले सांस्कृतिक महोत्सव गर्न लागिरहेका छौँ। खास गरेर यस नगरपालिका भित्रका सम्पूर्ण समुदायहरूको चाहिँ पहिचान झल्कने गरिकन चाहिँ सांस्कृतिक महोत्सव गर्न लागिरहेको छौँ कि हाम्रा प्रत्येक जातिहरूको सभ्यता चाहिँ उसको ओरिजिन चाहिँ के हो त, त्यसको बारेमा चाहिँ यहाँनिर हामीले प्रदर्शन गर्ने तयारी गरिरहेको छौँ। त्यसैले गर्दाखेरि सबै किसिमको संस्कृतिहरू झल्किसकेपछि त्यसले चाहिँ हाम्रो समुदायलाई पनि यसले चाहिँ एक ढिक्का बनेर अगाडि बढ्नको लागि चाहिँ यसले चाहिँ ठुलो मद्दत गर्छ। र हामीले यहाँ जति पनि मान्छेहरू भनौँ न बाहिरबाट आउनुहुन्छ पाहुनाहरू, उहाँहरूलाई ठिक ढङ्गले संस्कृति मा चाहिँ ले चाहिँ सम्मान गर्न सक्यौँ भने, हाम्रो प्राकृतिक दृश्यहरूलाई चाहिँ अवलोकन गराउन सक्यौँ भने यसले चाहिँ समग्र नगरको आर्थिक उन्नतिमा महत्त्वपूर्ण टेवा पुर्याउँछ भन्ने हाम्रो चाहिँ योजना हो।
अनि यो स्थानको बारेमा जस्तो हेन्नुनथला, मौरे, बिजुली, तुवाचुङ, हलेसी पनि हुन सक्थ्यो होला। हुर्लुङ नै चाहिँ किन रोज्नुभयो होला, त्यसको बारेमा प्रश्न दिनुहोस् न।
हामीले अहिले चाहिँ हाम्रो खास टार्गेट भनेको चाहिँ मेरुङ हो। हामीले मेरुङलाई चाहिँ बढीभन्दा बढी एउटा आकर्षणको केन्द्रको रूपमा हामीले अगाडि बढाउन खोजिरहेको छौँ। किन भन्दाखेरि मेरुङ 3000 मिटर उचाइमा छ। मेरुङबाट 8000 भन्दा अग्ला 6वटा हिमालहरू देख्न सकिन्छ। र उतापट्टि चाहिँ मेरुङको काखमा चाहिँ त्यो मैले चाहिँ आजसम्म देखेको सबैभन्दा ठुलो गुराँसघारी त्यहाँ चाहिँ म देख्दछु। त्यसो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ यति धेरै रङ्गी बिरङ्गी, यति धेरै चाहिँ विविध किसिमको गुराँसहरू छन्। त्यसो भएकोले गर्दा त्यो गुराँसहरूको चाहिँ अवलोकन गर्ने, त्यो सँगसँगै दुर्लभ वन्यजन्तु जुन रेड पान्डा छ, त्यो रेड पान्डाको वासस्थान पनि त्यही क्षेत्रमा रहेको छ। त्यसले गर्दाखेरि हामी त्यसैलाई मुख्य आकर्षणको केन्द्र बनाएर अगाडि बढिरहेको छौँ। र त्यहाँ पुग्नको लागि यो नगरपालिकाबाट त्यहाँ पुग्नको लागि चाहिँ हाम्रो सबैभन्दा चाहिँ नजिकको बाटो चाहिँ यही हुर्लुङ हो। हुर्लुङलाई हामीले छान्नुको पछाडि के छ भने यता हाइवेबाट खास गरेर पश्चिमबाट, पश्चिम क्षेत्रबाट, पूर्व क्षेत्रबाट त उतापट्टि चखेवा भन्ज्याङबाट आइहाल्छ, तर यतापट्टि पश्चिमबाट चाहिँ हाइवेको जुन पश्चिम क्षेत्रबाट आउने भनेको चाहिँ यो हुर्लुङ नै हो सबैभन्दा पहिला भेट्ने पोइन्ट भनेको। र यहाँ हुर्लुङमा आइसकेपछि सिधै हामीले फेरि रूपाकोटलाई पनि सँगै अगाडि बढाउन खोजिरहेको छौँ। रूपाकोट यस्तो ठाउँ हो जहाँ पुगिसकेपछि एक दिनभरि पुरै चाहिँ हामी त्यहाँ रमाएर बस्न सक्ने, विभिन्न दृश्यहरूको चाहिँ अवलोकन गर्न सक्ने, विभिन्न जैविकहरूको अवलोकन गर्न सक्ने त्यस्तो किसिमको चाहिँ मनोरम स्थल हो। त्यसैले गर्दाखेरि हामीले रूपाकोटमा चढ्नको लागि चाहिँ हाम्रो सबैभन्दा छोटो दूरी जो कि हलेसी क्षेत्रबाट, हलेसीतर्फबाट पश्चिम क्षेत्रबाट आउँदाखेरि चाहिँ यो हुर्लुङ नै पोइन्ट हो। र यहाँबाट अर्को चाहिँ यसको चाहिँ राम्रो पक्ष चाहिँ हुर्लुङमा आइसकेपछि सुन्दर हिमालहरू चाहिँ सर्लक्कै देखिन्छ। हामी जति यात्रा अगाडि बढिरहेको हुन्छौँ र यो चाहिँ उत्तरी भेषबाट चाहिँ हामी निस्किरहेको हुन्छौँ, जहाँ खुल्ला ठाउँ देखिन्छ, जङ्गल पुरै छ र जङ्गलबाट जहाँ अलिकति च्याउन सकिन्छ त्यो चाहिँ हिमालहरू चाहिँ देखिहाल्छ। हामी अलिकति डाँडा टुप्पोमा निस्किन्छौँ, खुल्ला ठाउँमा निस्किन्छौँ, हिमालहरू देखिहाल्छौँ र हिमालको दृश्य हेर्दै हेर्दै अनि त्यस पछाडि हाम्रो चाहिँ जङ्गलको यात्रा हुन्छ। र अर्को महत्त्वपूर्ण पक्ष भने चाहिँ हामीले चाहिँ नयाँ ट्रेल भनौँ नयाँ पैदल मार्ग चाहिँ खोलिरहेको छौँ। यो पुर्खाहरू हिँडेको बाटो हो। यो हामी जति पनि बाटोहरू चाहिँ हामीले अहिले चाहिँ देखाइरहेको छौँ, यो चाहिँ पुर्खाहरू हिँडेको बाटो हो र पुर्खाहरू हिँडेको बाटोलाई अहिले चाहिँ अहिलेको नयाँ सन्ततिहरूले चाहिँ त्यो बाटो, त्यो मार्ग हिँडाउनको लागि हामीले चाहिँ अहिले त्यो कति बन्द भइसक्यो, धेरै बाटोहरू बन्द भइसकेको पनि पायौँ र त्यो बाटोहरूलाई चाहिँ सरसफाइ गर्ने, अब सिँढी ताकिलहरू बनाउँदै, जराबुट्टाहरू काट्दै सफा गर्दै हामी चाहिँ अगाडि बढिरहेको छौँ।
अनि यो जात जाति, वेशभूषा, संस्कार संस्कृतिहरूमध्ये यहाँ मगरको पुरानो शैलीको घर चाहिँ देखियो। अन्य जातिहरूको चाहिँ बनाउने हो कि प्रदर्शन गर्ने हो कि इन्स्टल राख्ने हो कि छ कि छैन होला, त्यो प्रश्न दिनुहोस्।
सबैको तयारी भइरहेको छ, सबै जाति समुदायको तयारी भइरहेको छ। अब यहाँनिर चाहिँ छलफल भए अनुसार त सबै जात जातिहरूले नै बनाउने, सबै संस्कार नै झल्काउने भन्ने हो। तर अब कतिपय समुदायको चाहिँ अब अहिले पनि सल्लाहहरू भइरहेको छ, तर धेरै जसो समुदायले चाहिँ अहिले सबै सामग्री जुटाइराख्नु भएको छ। मगर समुदायको चाहिँ खास गरेर उहाँहरूको जनसङ्ख्या नगरपालिकाभित्र चाहिँ अत्यन्तै सानो जनसङ्ख्या, खास गरी उहाँ 15-16 घर मात्रै हुनुहुँदो रहेछ, जसले गर्दाखेरि समयको अभाव हुनसक्छ भनेर सुरुदेखि नै थाल्नु हो र उहाँहरूले चाहिँ अहिलेको चाहिँ मुख्य आकर्षणको केन्द्र पनि उहाँहरू भइरहेको छ। तर अरू समुदायहरूले पनि सबै किसिमको तयारीहरू गरिराख्नु भएको छ। सायद आजदेखि उहाँहरूले आफ्नो ठाउँ छनौट गरेर काम अगाडि बढाइसक्नु भएको छ। भोलि बेलुकासम्ममा उहाँहरूको पनि सबै समुदायको पनि एउटा आकार चाहिँ निस्किसक्छ। यहाँ चाहिँ एउटा आकर्षण मुख्य यसपालिको उद्देश्यहरू भनेकै एउटा चाहिँ समुदायको यो ट्रेलमा हिँड्न आउँदाखेरि, यो ट्रेलमा चाहिँ यात्रा गर्दाखेरि कस्तो कस्तो किसिमको चाहिँ संस्कृतिहरू, कुन कुन समुदायका कस्तो कस्तो संस्कृतिहरूमा रमाउन सकिन्छ, कस्तो कस्तो किसिमको चाहिँ अब खानपानहरू चाहिँ अब खान पाइन्छ भन्ने कुराहरू चाहिँ यहाँ पुरै चाहिँ प्रदर्शन हुँदैछ। जस्तै एउटा समुदायको ऐतिहासिक खानाहरू चाहिँ अर्को समुदायले चाहिँ त्यो चाहिँ यहाँ राख्न पाउने स्थिति छैन। यहाँ आयोजकसँग छलफल गरिकन कुन कुन खानाहरू राख्ने भन्ने किसिमले छलफल भइरहेको छ। र यो महोत्सव क्षेत्रभित्र कुनै पनि बाहिरबाट आयातित चिज वस्तुहरू चाहिँ निषेध गरिएको छ र सम्पूर्ण रैथाने खानाहरू, ऐतिहासिक चाहिँ संस्कृतिहरू, वेशभूषाहरू चाहिँ यहाँनिर देखाउने गरिकनको छ। र जस्तै शेर्पा जातिको भन्ने हो भने उहाँहरूले हिमाल शेर्पाहरूले चढेको ऐतिहासिक चाहिने कार्यहरूसम्म उहाँहरूले देखाउनुहुन्छ, ऐतिहासिक सामग्रीहरू सबै देखाउनुहुन्छ, ऐतिहासिक खानपानहरू सबै देखाउनुहुन्छ। यो किसिमले अरू सबै जातिहरूले यही ढङ्गले तयारीहरू भइरहेको छ। क्षेत्रीयहरूको 84 व्यञ्जन चाहिँ यहाँ यसपालि चाहिँ तयार गरेर चाहिँ पाहुनाहरूलाई चाहिँ प्रस्तुत गर्दै हुनुहुन्छ उहाँहरूले। 84 व्यञ्जन भनेर हामी भन्छौँ खानपानमा नेपाली बोलीचालीमा छ। त्यो चाहिँ खास गरेर क्षेत्रीयहरूले चाहिँ उहाँहरूको भनाइ छ, यो चाहिँ हाम्रो क्षेत्री खस क्षेत्रीहरूको ऐतिहासिक खाना रहेछ भनेर उहाँहरूको भनाइ छ र त्यो उहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। त्यस्तै गरेर यहाँनिर अर्को हिसाबले हेर्ने हो भन्दाखेरि संस्कार संस्कृतिहरू पनि त्यसरी नै के अरे यो प्रस्तुत हुँदैछ। खास गरेर अब धार्मिक सांस्कृतिक पक्षहरू पनि समेटिन्छ। यो मुन्दुम ट्रेलको जिरो पोइन्टमा चाहिँ अहिले यो नछुङले चाहिँ यहाँनिर आफ्नो सम्पूर्ण विधिबाट चाहिँ यसको यहाँको एउटा कार्य गर्दै हुनुहुन्छ। यो जुन रेड पान्डा थार रुटको उद्घाटनमा। त्यस्तै गरेर लामाहरूले यो ठाउँको पुरै सुध्याइ विधिहरू सबै त्यो विधि साथ कति 6 8 जना 10 जना कति लामाहरूको समूह पुरै हुन्छ। उहाँहरूले चाहिँ खास गरेर शेर्पा लामा, तामाङ लामा, गुरुङ लामा सबैले आएर चाहिँ यहाँ त्यो कार्य गर्दै हुनुहुन्छ यसको यो ट्रेलको जिरो पोइन्टमै बसेर। त्यस्तै गरेर ब्राह्मणहरूले आफ्नो सम्पूर्ण चाहिँ अब विधिबाटै पण्डितहरूले त्यो कार्य गर्दै हुनुहुन्छ, त्यो छ। र यस्तै गरेर अर्को चाहिँ के छ भने औद्योगिक ऐतिहासिक उद्योगहरू कस्तो थियो त, हाम्रो लुगाहरू कसरी बन्थ्यो, हाम्रो चाहिँ विभिन्न सामग्रीहरू कसरी बन्थे होइन, चोयाबाट बन्ने, अरू काठहरूबाट बन्ने, माटोबाट बन्ने, त्यस्तै गरेर चाहिँ धागोबाट बन्ने यस्ता चिजहरू पनि हामीले चाहिँ यहाँ प्रदर्शन गर्ने तयारी, एकदमै लाइभमा प्रदर्शन गर्ने तयारी गरिरहेको छौँ। त्यो दिनभरि यहाँ धागोहरू बनाइरहेको, भाँडाहरू बनाइरहेको, हलोहरू बनाइरहेको, अब होइन चोयाको विभिन्न बनाइरहेको, त्यो हामी चाहिँ पुरै सामान मात्रै होइन कि पुरै लाइभमै बनिरहेको पनि हामी पछि चाहिँ देख्न पाउँछौँ। त्यो हिसाबले पनि हाम्रो सबै किसिमको तयारीहरू चाहिँ भइरहेको छ।
हस्, व्यस्तताको बावजुद पनि तपाईँले अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद अमर सर, तपाईँले पनि यो हाम्रो मेसेज चाहिँ प्रवाह गर्नको लागि तपाईँको चाहिँ यो युट्युब च्यानलबाट प्रयत्न गर्नुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।